अफिस अफिस चाहँदैमा दिन यसै जान्छ, लोकतन्त्र कि ठोकतन्त्र कसले कसको मान्छ, जिन्दगी नै बेकार लाग्छ। What's this, what is this, घरभित्र छिरू टेन्सन दिन्छ वाइफ, समस्या नै समस्यामा रुमल्लिने यो 10 to 5, यो 10 to 5, यो 10 to 5।
यसपालिको वार्षिक उत्सव धुमधामसँग हुन्छ ल।
सर, केही इन्टरटेनमेन्टको पनि प्रोग्राम गर्नुपर्छ, ओ जित्नेलाई राम्रो पुरस्कारको व्यवस्था पनि।
यसो गरौँ सर, यो नेपाल आइडल भने जस्तै हामी कर्मचारीहरूको बिचमा एउटा कर्मचारी गायन आइडल भनेर राख्नु हुन्न सर?
सर, बरु पुरस्कार चाहिँ 50,000 जति राखौँ है सर।
वाउ, 50,000?
डान्स गर्नको लागि हजुरहरूले आफ्नो बडीलाई एकदम फ्री छोडिदिनु पर्ने हुन्छ, तब मात्र हजुरहरू सक्सेस हुन सक्नुहुन्छ। अब मैले जुन स्टेप गर्छु हजुरहरूले त्यही स्टेप फलो गर्नुहोस् है त। 1 2 3 4 5 6 7 8 1 2 1 2 3 4 5 6 7 8 1 2।
मेरो आँखामा
के मेरो आँखा भनेर कराइरहेको? यहाँ मेरो आँखामा के पऱ्यो पोलेर हेर्नै भएन।
ओहो, यसरी बिचबिचमा बोलेर डिस्टर्ब नगर्नुहोस् न निर्मलजी, समय छैन क्या, गायन प्र्याक्टिस गरिरहेको छु।
तपाईँ नरिसाउनु भयो एउटा कुरा भनौँ, तपाईँले गीत चाहिँ नगाए हुन्न।
यो सब मलाई प्रतिबन्ध लगाउने चलखेल हो, मलाई हराउने षड्यन्त्र हो।
जीवनको हरेक मोडमा तिमीले मलाई भेट।
किन सर यहीँ भेट्न मिल्दैन र? अनि फेरि कुन मोडमा गएर भेट्ने? ल अब यहीँ आइसके यहीँ भेटौँ न है सर। गीत सिकाउने टिचर चाहियो भनेर हाम्रो इन्स्टिट्युटमा फोन गर्नुभएको रहेछ, त्यसैले म आएको।
पुरस्कार 50,000 छ अरे।
त्यो त फर्स्ट हुनेलाई हो नि, लास्ट हुनेलाई होइन नि। बरु मलाई सिकाउनुहोस्, तिनीहरूको भन्दा त मै राम्रो नाच्छु।
दियो दियो।
तपाईँ गीत गाउनु भने होइन र?
गाउने रे, गाउने होइन, जित्ने नि मै हो।
भयङ्करै दियो त।
यसपालि ठुलो दशा रहेछ ल, उहाँहरूले गाएको गीत सुन्नु पर्ने हो। हे प्रभु, उहाँहरूले गाएको गीत सुन्न सक्ने शक्ति प्रदान गर प्रभु।
मलाई गाउनु पर्ने थियो, मेरो स्वर कति मिठो छ।
भयङ्करै दियो।
मेरो श्रीमतीले त्यही भन्दै थियो।
सर यसो गरौँ न, मलाई एकचोटि चाना दिनु न, म एउटा राम्रो गीत गाउँछु नि है।
मधुर स्वरका धनी म, स्वर सुन्नुहोस् ल। जीवन।
एक्सक्युज मी, तपाईँले चिन्न सकिन नि।
अरे तपाईँहरूले मलाई चिन्नु भएन?
अब पहिला कहिले पनि देखेको थिएन, कसरी चिन्ने त हामीले?
एनिवे, तपाईँले चिन्नुपर्छ के जरुरी छ?
किन यसरी एक्कासी आएर हाम्रो प्र्याक्टिस रोक्नुभयो?
ल तपाईँलाई हामीले चिन्न सकेनौँ, अब तपाईँ आफ्नो परिचय आफै दिनुहोस् न त, तपाईँ को हो भनेर।
डान्सर त होइन कतै? डान्सर हो भने ठिक छ।
मैले उहाँलाई कता कता देखेँ जस्तो लाग्यो, तर ठ्याक्कै चाहिँ चिन्न सकिनँ।
ए चिन्नु भएन, परिचय गरौँ न त। मलाई यो बेतालमा नाच्ने मान्छे र बेसुरमा गाउने मान्छे पटक्कै मन पर्दैन।
ए हामी बेतालमा नाच्ने, हामीलाई बेतालमा नाच्ने भन्ने तपाईँ चाहिँ को?
अब आफ्नो मुखबाट आफ्नै तारिफ कसरी गर्नु होइन, त्यही पनि भनिदिन्छु। म चाहिँ यो एकदम फेमस पपुलर डान्स कोरियोग्राफर हो, गम्भीर विष्ट। यो हैरान छ नि, यसको कोरियोग्राफर पनि मै नै हो। यो देशव्यापी अहिले मजाले चलिरहेको छ फिल्म होइन, र तपाईँहरू पनि आउनु होला, हेर्नु होला।
हामी पनि यो अफिसको राम्रो सिङ्गर हौँ, कर्मचारी आइडलमा भाग लिन लागेको।
अघि सुने तपाईँको आवाज मैले, आहा छ्या।
त्यो चाहिँ हो, उहाँको स्वर त खतमै छ नि।
उहाँहरूको स्वर खत्तम भए पनि मेरो चाहिँ स्वर राम्रो छ, एकचोटि गाएर सुनाउ त।
पछि सुनाउन हुन्न, यस्तो थाकेको मुडमा के सुन्नु, अनि अहिले यस्तो भमिट आउला आउला जस्तो पनि भइरहेछ कि।
उहाँले असाध्यै सुन्दर रहर गर्नुभएको छ, म एउटा गाएर सुनाइदिन्छु नि, हुँदैन? फुलको आँखामा
तिमी जुन रहरले ममा फुल्न आयौ, सबै सुख हराए सधैँ चोट पायो। ज्यादै मिठो स्वर तपाईँलाई चाहिँ कस्तो लाग्यो?
खै कस्तो लाग्यो, कस्तो लाग्यो?
कस्तो कस्तो होइन, एकदमै राम्रो गाएको भन्नुहोस् न। वास्तवमा म एकदमै राम्रो गाउँछु, स्वरै मिठो छ।
होला, मलाई यो गीत सङ्गीतप्रति त्यति ज्ञान छैन, जसले गाए नि उस्तै लाग्छ।
जसले गाए पनि उस्तै लाग्छ अरे। होइन होला, तपाईँ राम्रोसँग सुन्नु भएन। मेरो स्वर अरूभन्दा अलग छ, एकदमै राम्रो छ नि।
खै थाहा भएन मलाई, म गएँ।
फेरि बुढाले देख्यो भने मार्छन् मलाई।
के को मार्नु नि, एउटा महान गायकको स्वरले तानेर यहाँसम्म पुर्यायो भन्नु नि।
तानेर होइन, अहिले यिनका बुढाले देख्यो भने तिरपटले हानेर टाउको साउको फुटाइन्छ अनि थाहा हुन्छ।
बुढा त मर्निङ वाक गएका छन्, अहिले आउने बेला भएकै छैन।
ल म जान्छु है।
हेत्तेरिका, एकछिन बस्नुहोस् न, मेरो प्र्याक्टिस सकिएकै छैन।
तपाईँको प्र्याक्टिस सकिया छैन भन्दैमा यो नानी चाहिँ यहाँ किन बस्ने नि?
हरेक पुरुषको सफलतामा नारीको हात हुन्छ, त्यसैले उहाँ एकछिन बसेर मेरो स्वर सुनिदिनु भयो भने मेरो हौसला बढ्छ।
तपाईँको हौसला बढे पनि नबढे नि मेरो चाहिँ ढुकढुकी बढ्न थाल्यो डरले, म चाहिँ जान्छु।
के रे ज्वाइँ, हरेक पुरुषहरूको सफलतामा महिलाहरूको हात हुन्छ अरे?
हो, यो सबैले स्वीकारेको कुरा हो।
त्यो त आफ्नो श्रीमतीको लागि भनेको नि, उहाँको त उहाँकै श्रीमानको लागि हुन्छ, तपाईँको लागि चाहिँ किन हो नि?
कहिलेकाहीँ छिमेकी महिलाको पनि हात हुन सक्छ। एकछिन बसेर मेरो गीत सुनिदिनुहोस् न, बरु मैले जितेको पुरस्कारबाट 5000 रुपियाँ तपाईँलाई दिउँला।
ए हो, ल त्यसो भए हुन्छ, बरु छिटो छिटो गाउनुहोस् न, मेरो टाउको दुख्न थालिसक्यो।
पर्दैन पर्दैन गाउनलाई, त्यही स्वर सुनेर तपाईँको टाउको दुख्या। ऊ मैले पनि बिहान झुक्किएर के सुनेको थिएँ, अहिलेसम्म टाउको भन्न दुखिरहेछ।
त्यसो भए पक्नुहोस्, म स्वास्थ्यवर्धक राग गाउँछु।
यो स्वास्थ्यवर्धक राग भने के हो?
यो एक किसिमको रागै हो, जस्तो राग भीमपलासी, राग भैरवी, राग दीपक भने जस्तै यो स्वास्थ्यवर्धक पनि एउटा रागको प्रकार हो के। यो राग गाएपछि तपाईँहरूको दुखेको टाउको साउको सब निको हुन्छ। ल सुन्नुहोस् है।
यसरी भागेर उम्क्यौँला भन्ने सोच्नु भएको होला, त्यत्तिकै उम्किन कहाँबाट दिन्छु?
खै छाड्नुहोस्, अर्काले त्यसरी दौडा दौडा लखेटेर।
लखेट्ने मात्रै होइन, तपाईँ विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा हाल्छु।
जे पाए त्यही बोल्ने होइन। मैले कसको ज्यान मार्ने कोसिस गरेँ?
मेरो ठुलो बुवाको। त्यस्तो बुढो मान्छेलाई त्यस्तो पनि गर्ने हो?
के गरेँ मैले तपाईँको ठुलबुवालाई? बेकारमा नचाहिँदो आरोप लगाउने होइन भाइ, यसको परिणाम राम्रो हुँदैन।
ए उल्टो धम्क्याउने परिणाम राम्रो हुँदैन भनेर? परिणाम त अब तपाईँको राम्रो हुँदैन।
हेर्नुहोस्, तपाईँसँग यस्तो फाल्तु कुरा गरेर बस्ने समय छैन मसँग, मलाई अफिस जानुपर्छ।
अफिस होइन, पहिला मलाई हस्पिटल लानुपर्छ।
तपाईँलाई मैले किन हस्पिटल लैजाने? तपाईँको छोराले लैजान्छ तपाईँलाई हस्पिटल। ओ भाइ, बुवालाई हस्पिटल लैजाने रे।
लान्छु नि आफ्नो ठुलो बुवालाई, तर तपाईँ पनि हामीसँग हस्पिटल जानुपर्छ।
म किन जाने तपाईँहरूसँग हस्पिटल?
मेरो उपचार गर्नु परेन, एमआरआई पनि गर्नु पर्यो, सबै उपचार तपाईँले गर्नु पर्यो।
ए एमआरआई पनि मैले गरिदिने, अझ सिटी पनि गरिदिनु पर्यो होला, इन्डोस्कोपी गर्नु पर्यो, अल्ट्रासाउन्ड गर्नु पर्यो, रगत जाँच्नु पर्यो, सबै मैले गरिदिनु पर्ने। किन गर्ने मैले तपाईँको उपचार खर्च?
तपाईँले गर्दा म लडे होइन, टाउको र छाती सबै दुख्या छ।
ओहो, ठुलो बुवालाई त ठुलै चोट लागे जस्तो छ।
मैले धक्का दिएर लडाएको होइन, आफै लडेको हो, त्यसमा मेरो के दोष?
मजाले मर्निङ वाक गरिरहेको मान्छेलाई फकाएको होइन तपाईँले।
अनि त्यस्तो अल्गो ठाउँमा राखेर त्यस्तो गर्ने?
मैले के नै गरिनँ। ए बा, म एउटा गीत गाउँछु सुनिदिनुहोस् न भन्न भने बाले म त गीतको पारखी हुँ, ल गाउनुहोस्, राम्रो नराम्रो एकैछिनमा थाहा पाउँछु भनेर भन्नुभयो। मैले गीत गाउन थालेँ, बा त बेहोसै भएर लड्नुभयो नि।
त्यस्तो कर्कश स्वरले गाउने हो, बेहोस मात्रै भएँ, झन्डै मरिन।
लु, ठुलाबालाई हस्पिटल लानु पर्यो कि खुरुकन उपचार खर्च दिनुहोस् कि हस्पिटल हिँड्नुहोस्।
डान्स टिचर आइसक्नुभयो होला, जाउँ सर अब।
आएर बस्छ नि एकछिन, हामी के सानसानो बच्चा हो र टिचरभन्दा पहिले गएर बस्नुलाई?
आज झन् घाटो सरले छिटो आउनु, प्र्याक्टिस गर्नु पर्यो भन्नुभएको छ।
तपाईँले त्यो घाटो सरसँग नाचेको फिटिक्कै सुहाएको छैन। ल तपाईँ क्या राम्रो नाच्नुहुन्छ, त्यो घाटो सर बाँदर उफ्रे जस्तो उफ्रिन्छ, त्यस्तो पनि डान्स हुन्छ?
त्यही भएर त प्र्याक्टिस गर्नु पर्यो भनेको त।
जति प्र्याक्टिस गरे पनि केही हुनेवाला छैन। त्यस्तो सिमेन्टको पिलर जस्तो बडीले पनि डान्स गर्छ? डान्स गर्न त बडी भनेको फ्लेक्सिबल हुनुपर्छ, मेरो जस्तै।
यो डान्स कम्पिटिसन जित्न पाए त वाउ क्या मजा आउँथ्यो, 50,000 पनि जित्न पाउँथ्यो।
तपाईँ ढुक्क हुनुहोस्, मसँगको कम्पिटिसनमा जित्ने हामी नै हो, तपाईँ र म नै हो। हिजो हाम्रो सागवाले भने होइन, खायो खायो भनेर पुरै खान्छ हामीले।
त्यो त हो, तैपनि अरू स्टाफहरू पनि त छ नि कम्पिटिसनमा, डर त लागिहाल्छ नि।
त्यो पुरस्कारमा आउने रकम छ नि 50,000, त्यो 50,000 पाएपछि हामी दुईजना मुस्ताङ पोखरा घुम्न जानुपर्छ है।
घाटो सरले पनि त्यही भन्दै हुनुहुन्थ्यो हिजो।
त्यो घाटो सरले भन्ने मात्रै हो, त्यस्तो भकारी जस्तो जिउले पनि नाचेर हुन्छ?
जाउँ सर, अब त ढिलो पनि भइसक्यो, फेरि म्याडम रिसाउनुहुन्छ।
किन रिसाउनु त्यो म्याडम? त्यसलाई के चाहिँ आउँछ र? त्यही 1 2 3 4 भन्ने होइन? त्योभन्दा राम्रो कम्पोज त म आफै गर्छु। तपाईँ भन्नुहोस् न मात्रै, सिकाइदिउँ अहिले।
खै रजनीजी त अझै आउनु भएन, हामीसँग टाइम छैन। यस्तो तालले कसरी भाग लिनुहुन्छ हजुरहरूले कम्पिटिसनमा?
म पनि बुझेको छैन, हिजै भनेको छु रजनी छिट्टो आउनुहोस्, डान्स प्र्याक्टिस गर्नुपर्छ।
जम्मा 2 दिन बाँकी छ, कहिले कम्पोज सिध्याउने, कहिले फिनिसिङ गर्ने? खै निर्मल सर पनि आउनुहुन्न?
अब नो चान्स, निर्मलजी आउँदैन होला। त्यो मान्छे कोही हालतमा पनि मसँग कम्पिटिसन गर्न सक्दैन, त्यही कारण मसँग डराएर आउँदैन होला।
खै मलाई त आउँछु भनेर फोन गर्नुभएको थियो, आउँदै हुनुहुन्छ होला। रजनी म्यामलाई एकचोटि फोन गर्नु त।
के हो, फोनै उठाउँदैन, के भइरहेछ?
ल यसो गरौँ सर, अहिले म रजनी म्यामको ठाउँमा नाच्छु, तपाईँलाई पनि अलिक प्र्याक्टिस हुन्छ।
यो आइडिया तपाईँको एकदम ठिक छ। ल हामी प्र्याक्टिस सुरु गरौँ है। ल
ल म स्टार्ट गर्छु है त। 1 2 3 4। ल आउनुहोस्।
ल एकचोटि फेरि गरौँ त म्याम।
1 2 3 4।
ओके, ल अब हामी गरौँ है। ल सुरु गरौँ त,
हुन्छ।
सुरु गरौँ त।
1 2 3
1 2 3 4।
भएन।
फेरि गरौँ ल।
1 2 3 4।
1 2 3 4।
ए बाबा, भर भल्ला हेर्नुहोस्, मैले भनेको कुरा मान्नुहोस्, होइन भने फेरि पछि पछुताउनु पर्ला, घरको र घाटको हुनु पर्ला, विचार गर्नुहोस्।
मने मलाई पनि हेर्नुहोस् त्यस्तै शङ्का लागिरहेछ। शङ्का मात्रै मने के भन्ने, मने होला जस्तो पनि लागिरहेछ, कता कता नहोला जस्तो पनि लागिरहेछ। मने अलिक दोधारमै छु, कुरो बुझ्नुभयो त?
ए बाबा, अब जहाँ नपहुँचे गोली त्यहाँ पहुँचे ओली भने जस्तै।
हेर्नुहोस् भने त्यस्तो होइन, जहाँ नपहुँचे रवि त्यहाँ पहुँचे कवि, त्यस्तो होला।
ए बाबा, होइन खै कुरो बुझ्या, त्यो त पुरानो उखान हो, नयाँ उखान त यो हो, जहाँ नपहुँचे गोली त्यहाँ पहुँचे ओली। तपाईँ हामीलाई थाहा नपाइकन थाहा हुनामा सुताइन्छन्।
हेर्नुहोस् भने तपाईँसँग सहकार्य गर्दिनँ भन्न पनि गाह्रो, फेरि भने गरौँ त भन्दा पनि तपाईँले लगेर कुन खाल्डोमा लगेर हालिदिने हो, बडो मने दोधारमा पर्यो।
ए बाबा, भल भल होइन जान पनि को जाने, अब पछाडि पछाडि चाहिँ कुरा काट्ने, अनि अगाडि भेटेको बेलामा चाहिँ एउटै घाँटी जस्तो स्वर मिलाउने।
होइन भने कसको कुरा गरे तपाईँले?
ए बाबा, होइन कसको हो नि, मोदीको नि। हेर्नुहोस् त त्यो कपडा पनि कस्तो चिटिक्क मिलाएर सेम लगाएका।
त्यही त, मने स्कुल जाने विद्यार्थी जस्तो भएर चिटिक्क परेर जनकपुरमा हिँडेका, कमसेकम मने मलाई पनि जाउँ भनेर भन्नु पर्दैन, मने समान हैसियतमा सहकार्य गर्ने भएपछि।
ल भो, यस्तो सपना देख्न छाड्नुहोस्। हेर्नुहोस् ओलीजी ड्राइभर बोलेर तपाईँलाई खलासी बनाउँदैछन्, त्यतातिर छोड्नुहोस्, हामी मिलेर जाउँ।
हेर्नुहोस् भने तपाईँको पनि के विश्वास, बिचमा झ्याप्पै धोका दिने हो कि? पहिला पनि मने छिर्के लाएर लडाएकै हो।
ए बाबा, विद्या नष्ट भएर भल्लाई अब त्यस्तो कहिले पनि हुँदैन। ल हेर्नुहोस्, तपाईँ हामी भन दुईजनै घाइते भएको। ल बरु तपाईँ ड्राइभर बन्नुहोस्, अब हाललाई म खलासी बन्न तयार।
हेर्नुहोस् मने यस विषयमा मने साथीभाइ कार्यकर्तासँग परामर्श गरेर निष्कर्षमा पुगौँला। मने अहिले नै मने हतार गर्यो भने पछि मने उल्टो असर पर्ला भन्ने हाम्रो पार्टीको ठम्याइ छ।
फुलको आँखामा नारायण फुलै संसार, काँडाको आँखामा काँडै संसार, काँडै संसार नारायण।
पुग्यो पुग्यो, बरु आज मेरो काम नहोस्, तर तपाईँको स्वर सुन्न सक्दिनँ म।
होइन के भने तपाईँले? मेरो स्वर भने त एकदम मिठो स्वर हो, फस हुने स्वर हो। भित्र गएर हाकिम साहबको स्वर सुन्नुभयो भने अनि थाहा पाउनुहुन्छ।
लौ न, कोही छैन मलाई मद्दत गर्ने, एउटा सानो काम लिएर आएको, मेरो ज्यानै जाने खतरा पो भयो त।
त्यसैले मेरो गीत सुनेर तपाईँ आफूलाई नर्मल पार्नुहोस्। भित्र एकैचोटि सरहरूको स्वर काना पऱ्यो भने बाँचेर फर्किन गाह्रो हुन्छ।
होइन के भएको यो अफिसमा? सबैलाई गीत गाउनु पर्ने? सरकारी अफिस पो हो त, गीत गाउने एकाडेमी त होइन नि।
हाम्रो अफिसको वार्षिक उत्सव हुँदैछ, त्यही उपलक्ष्यमा कर्मचारी आइडल भनेर प्रतियोगिता हुँदैछ। 50,000 पुरस्कार पनि छ। मैले के गरी जितेँ भने तपाईँलाई बरु 2-4 हजार दिउँला के। बरु अहिले मेरो गीत सुनेर हौसला बढाइदिनु न।
हौसलाको खाँचो हो, तपाईँलाई भन्दा बढी मलाई छ। यसरी सुन्दिनँ सुन्दिनँ भन्दा पनि जबरजस्ती सुनाउने?
त्यसो नभन्नुहोस् न प्लिज, एकचोटि मात्र भयो भने सुनिदिनुहोस् न।
नाइ, म सुन्दिनँ।
एकचोटि त सुन्नुहोस्।
सुन्दिनँ भनेपछि।
तिम्रो जस्तै मुटु मेरो आया मेरो पनि तिम्रो जस्तै माया मेरो पनि नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि तिम्रो जस्तै। आहा, क्या मिठो स्वर आफन्त। म्याडम, ल कहाँ जानुभयो म्याडम? खोइ त कतै मेरो मिठो स्वर सुनेर मिठाई किन्न जानुभयो कि? म्याडम, ए म्याडम, कहाँ जानुभयो त? तेरिका कस्तो मिठो गीत गाइरहेको थिएँ, यस्तो मिठो गीत त मजाले सुन्नु नि। ए म्याडम त यहाँ किन यहाँ बसेको यस्तो मिठो स्वर सुन्न छोडेर?
मलाई यहीँ ठिक छ, एकछिन शान्तले बसेर मेडिटेसन गरौँ कि भनेर।
मेडिटेसन यसरी कुनामा बसेर मेडिटेसन गर्नै पर्दैन नि, मेरो स्वर सुने पुग्छ। मेरो स्वरमा जुन आनन्द छ त्यो संसारमा केहीबाट पाइँदैन, बुझ्नुभयो? उठ्नुहोस्।
एउटा बिन्ती गर्छु सर, प्लिज नाइ नभन्नु होला, एकछिन मलाई एक्लै शान्त छोडिदिनुहोस् न ल।
हुन्छ, तर एउटा शर्तमा है त।
हुन्छ, मलाई हजुरको सबै शर्त मन्जुर छ, बरु म यो गीत सङ्गीतै छोड्न तयार छु।
पर्दैन पर्दैन गीत सङ्गीत छाड्नलाई, खालि मेरो एउटा काम गरिदिए पुग्छ।
सरको शर्त चाहिँ के हो त?
मैले प्रतियोगिताको लागि 5वटा गीतको तयारी गरेको छु, त्यसबाट उत्कृष्ट 3वटा गीत सिलेक्ट गरिदिनु पर्यो र कहाँ के कति सुधार गर्नुपर्छ त्यो पनि भनिदिनु होला।
ओ नो, मैले के गल्ती गरेको थिएँ र सर? यत्रो ठुलो सजाय त नदिनुहोस् न।
Yo 10 to 5, yo 10 to 5.
एक किसिमले विचार गर्ने हो भने तपाईँको कुरा सही हुन सक्छ।
एक किसिमले मात्र होइन हजुर, सबै किसिमले मेरो कुरा जायज छ। त्यसैले मेरो कुरामा ध्यान दिनुहोला।
अहिले भर्खर पार्टी एकीकरण भएको छ, पहिलो प्राथमिकता त्यसैलाई, पछि कथम कदाचित कुरा मिलेन भने सोचौला।
सोच्ने मात्र होइन, बढी नै सोच्ने। हामी तपाईँलाई सहयोग गर्न तयार छौँ।
सहयोगको लागि धन्यवाद, तपाईँको कुरामा पनि विचार गर्नेछौँ।
अनि अर्को कुरा, मोदीजीसँगको मित्रता पनि उनीहरूलाई हजम भइरहेको छैन। उनीहरूले त तपाईँलाई लम्पसारवादी भनिरहेका छन्, आकुरी कुरी भनिरहेका छन्, बुझ्नुभयो?
होइन, नबच्चिने पिङको सय जड्का भने यही हो, को चाहिँ लम्पसार लागेको छ भन्ने कुरो थाहा भएकै कुरा हो। अनि कुनै केलाई चलायो भने आफ्नै मुखमा छिटा आउँछ भनेर छाड्नुहोस् यस्ता कुरा।
मिलेर आलो पालो पार्टी चलाउने कुरा भएको छ रे। यदि कुरा मिलेन भने हामी त पार्टीमा बस्न सक्दैनौँ पनि भन्छन् रे। खोइ के हो यो, हामीले त कुरै बुझ्न सकेको छैन यो।
अब अलिअलि मन दुखाइ जहाँ जसलाई जतिखेर पनि हुन सक्छ, त्यस्तै भयो होला।
अब छोटी मुख बढी बात भने जस्तै भन्न त मैले नहुने हो, तर पनि मेरो कुरामा ध्यान दिनु होला।
ठिक छ, सबैलाई पोजिटिभली नै हेर्नुपर्छ, कहीँ कतै कुरा मिलेन भने तपाईँको कुरामा नि ध्यान देऊला।
वही त, हामी त सही कुरा गर्छौँ, कसैलाई भड्काउने काम गर्दैनौँ, वो त हाम्रो आदतै छैन। त पार्टी एकीकरण भएकोमा तपाईँलाई बधाई छ, तर एउटा कुरा ध्यान दिएर सुन्नुहोला, कि यसमा केही पछि गडबड पनि हुन सक्छ।
अरे रजनी, आज छिटो आउनु भनेको झन् ढिलो गरेको।
अघि बाटोमा आउँदा आउँदै निर्मल सरसँग भेट भयो, अनि उहाँले रजनीजी हामीसँग त चिया खानु हुँदैन क्या हो भनेर घुर्की देखाउन थाल्नुभयो। अनि उहाँसँग चिया खाँदा खाँदा ढिलो भएछ।
म सब बुझेको छु, यो सब त्यो निर्मलेको षड्यन्त्र हो हामीलाई हराउनको लागि। पाप लाग्छ त्यो पापीले।
खै मैले त केही बुझ्न सक्दिनँ निर्मल सरको कुरा। डान्स प्र्याक्टिस गर्न पनि नमान्ने, अनि फेरि आफैले डान्स जित्छु भन्नुहुन्छ।
अरे रजनी, कहाँ जित्छ त्यो निर्मलेले? हिँड्न त गाह्रो भइरहेछ, डोजर जस्तो जिउ छ उसको। कहिले डोजरले डान्स गरेको हेरेको छ? जित्ने त हामीले नै हो।
त्यो त हो सर, बरु प्र्याक्टिस गरौँ न, यसरी कुरा गरेर समय खेर नफालौँ।
अब के जाने, डान्स टिचरै छैन, के प्र्याक्टिस गर्ने? तिमीलाई वेट गर्दै गर्दै थाकेर गयो त त्यो।
के रे, डान्स टिचर छैन रे? अब के गर्ने? झन् 50,000 जितौँला भने कत्रो ठुलो आश।
अरे रजनी, किन टेन्सन लिएको? एकछिनमा आउँछु भनेर गएको छ।
समय नै छैन, कसरी कम्प्लिट गर्ने यो dance composition?
No tension Rajni, no tension. उसले सबै स्टेप्स मलाई सिकाएर गएको छ, म तिमीलाई सिकाउँछु।
के रे, सरले मलाई सिकाउने रे? सर पनि हँसाउनुहुन्छ कहिलेकाहीँ।
होइन रजनी, डान्स टिचरले यही भनेको कि तपाईँ सिकाउँदै गरौँ, म फिनिसिङको लागि आइहाल्छु।
ए त्यसो भए जाउँ त प्र्याक्टिस गर्दै गरौँ।
ल त ल, प्र्याक्टिस गरौँ है, ल है।
आँखा छोपी नरौ भनी भन्नु पर्याछ।
होइन, मैले तपाईँको त कुरै बुझेन। यो आँखा बाहेक अरू कुनै गीत आउँदैन। कहिले मेरो आँखामा भनेछ, कहिले आँखा छोपी नरौ भनेछ, कहिले आँखा आँखा जुद्रियो भनेछ। के तालो तपाईँको? मैले के कुरै बुझेन। कि तपाईँको घर परिवारै मोतीबिन्दुको ब्रान्ड एम्बेसडर हो?
अब मैले आँखा सम्बन्धी गीत गाउँदा तपाईँलाई के असर पर्यो?
ठुलो असर पर्यो। एक त तपाईँको स्वर त्यसै पनि सुन्न गाह्रो, त्यसमा पनि त्यो तपाईँको आँखावाला गीत छ नि, त्यो आँखावाला गीत सुनेपछि मेरो यो आँखा त भतभती पोलेर हेर्नै गाह्रो हुन थालिसक्यो। तलमाथि पऱ्यो भने को जिम्मेवारी?
मेरो गीतले नै हो त तपाईँको आँखा पोलेको?
हो त, अरू कसको हुन्छ तपाईँको नभएर?
भनेपछि मेरो गीतमा, मेरो स्वरमा भयङ्कर शक्ति रहेछ भन्ने कुरो प्रमाणित भयो होइन त?
के को शक्ति हुन्छ तपाईँको गीतमा? बरु एउटा कुरा भन्छु, नरिसाउनुहोस् है।
हुन्छ, भन्नुहोस्, के कुरा हो?
तपाईँले यो गायन क्षेत्रबाट सन्यास लिए हुन्न? बेकारमा अरूलाई गाह्रो किन पार्नुहुन्छ?
होइन, मैले के गाह्रो पारेँ तपाईँलाई?
मैले मात्र भनेको हो, बिहानको केस बिर्सिनु भयो, हस्पिटल लानु परेको। एक त उमेर पुगेको बुढा, फ्याट्टै केही भयो भने सारा चिज तपाईँकोमा आइपुग्छ। त्यसको त्यो भतिजो छ नि, भतिजोले पुलिस केस गर्छु भन्दैछ, के थाहा पुलिस लिएर आउनु बेर छैन।
ल पहिला म गर्छु अनि तपाईँहरू गर्नुहोस् है। 1 2 3 4। ल गर्नुहोस्। 1 2 3 4।
खायो खायो, अब त चपाएरै खायो।
होइन, के पारा हो तपाईँको? जसले नाचे पनि खायो खायो भन्ने।
अब सर र म्याडमको डान्स नै त्यस्तै छ, अनि मैले के भन्ने?
राम्रो, एक्सलेन्ट भन्ने होइन त रजनीजी?
हो त, यस्तो राम्रो डान्स हेरेपछि तारिफ पो गर्ने त, के खायो खायो भन्नुभएको सहायक बा तपाईँले?
धेरै थाक्यो, अब एकछिन रेस्ट गरौँ न है, फेरि सुरु गरौँला।
भइहाल्छ नि त, तपाईँहरू एकछिन थकाइ मार्नुहोस्, म एउटा मिठो गीत गाएर तपाईँहरूको थकानलाई फ्रेस बनाउँछु है। म फुलको आँखामा नारायण फुलको आँखामा फुलै संसार नारायण फुलै संसार, फुलको आँखामा नारायण फुलको।
के गरे तपाईँले यो? होइन गरे चाहिँ के? यस्तो गीत गाएर हाम्रो रजनी म्यामले मार्ने? अब घाटो सरसम्मलाई त ठिकै छ।
हामीलाई सुनाउँदा किन ठिक?
अब तपाईँहरूको लागि उहाँको स्वर, उहाँको गीत एकदमै म्याच गर्छ। गाउनुहोस् अगुवा, गाउनुहोस्।
पर्दैन पर्दैन सहायक बा, एकछिन चुप लागेर बस्नुहोस्।
म त यो काम छोडौँ जस्तो लागिसक्यो।
ए म्याडमले भर्खर बुझ्नुभयो, तर जे होस् म्याडमले ढिलै भए पनि डिसिजन चाहिँ एकदम सही लिनुभयो है।
होइन म्याडम, प्र्याक्टिस सुरु गरौँ। यो चान्चुनेहरूको कुरा नसुन्नुहोस्, जितले मेले नै हो। यिनीहरूले सब मलाई हराउनको लागि षड्यन्त्र गरिरहेछ।
म्याडम एकछिन आरामै गर्नुहोस्, उहाँ जस्तोलाई त मै सिकाइदिन्छु। 1 2 3 4 नै हो, होइन त राजनीजी?
होइन होइन होइन, ल सुरु गरौँ, प्र्याक्टिस सुरु गरौँ हामी। आउँ त, प्र्याक्टिस सुरु गरौँ।
मैले भनेको मान्नुहोस्, तपाईँहरू भाग नलिनुहोस्, छोडिदिनुहोस्।
के भनेको म्याडम त्यस्तो? म जस्तो स्वर सम्राटलाई त्यस्तो भन्ने?
तपाईँलाई भ्रम भएछ, स्वर सम्राट होइन, तपाईँ त बोर सम्राट। त्यसैले म्याडमले भने मान्नुहोस्, भाग नलिनुहोस्, छाड्नुहोस् गाउँलाई।
अन्यथा नसम्झिनु होला, समय कम छ, त्यही भएर प्र्याक्टिस पुग्दैन भन्न खोजेको मैले।
मेरो लगभग तयारी भइसक्यो, आज दिनभरि रियाज गऱ्यो भने पुग्छ।
रियाज त म जस्तो मिठो स्वर भएको मान्छेले गर्ने हो, तपाईँ जस्तो स्वर भएको मान्छेले रियाज गर्ने होइन। भुक्ने भुक्ने, ल एकचोटि बिस्तारै भुक्नुहोस् त।
ठिक छ, अब तपाईँहरू मान्नुहुन्न भने मैले के गर्ने? अब एकचोटि आफ्नो गीत बिस्तारै गाउनुहोस्।
ल मैले सुरु गरेँ है त म्याडम। मेरो आँखामा
पावर चस्मा लाउनुहोस्, पावर चस्मा। खालि मेरो आँखामा मेरो आँखामा, अरू गीत आउँदैन। छोड्नुहोस्, बरु मेरो स्वर सुन्नुहोस् न, मेरो स्वर। लौ सुन म भन्छु मेरो राम कहानी।
ल भयो भयो भयो, तपाईँको कहानी पनि सुन्नु छैन सर।
म्याडम एकछिन बाहिर गएर आउँछु भनेर जानुभयो, ठिकै भयो, एकछिन रेस्ट पनि चाहिरहेको थियो।
ओहो, जिउ पनि एकदम दुखिरहेछ कि, राम्रै भयो, एकछिन रेस्ट भयो है।
अब शरीर मेरो जस्तो फिट एन्ड फाइन भए पो थकाइ लाग्दैन। आफ्नो त स्टामिना पनि टन्नै छ।
अब सर र म्याडमहरू एकछिन रेस्ट गर्ने पालो, म गीतको प्र्याक्टिस गर्छु, हजुरहरू एकचित्त भएर सुनिदिनु होला है त। फुलको आँखैमा नारायण फुलको आँखैमा फुलै संसार नारायण फुलै संसार, फुलको आँखैमा फुलै संसार नारायण फुलै संसार।
वाह, गजब छ साङ्गीतिक माहौल।
के को साङ्गीतिक माहौल नि सर?
कारबाही गर्नु पर्यो यहाँ।
यहाँ मुकुन्द मैनाली भन्ने को हुनुहुन्छ?
उता हुनुहुन्छ सर, म बोलाएर आउँछु है सर।
के कति कामले हाम्रो मुकुन्द सरले भेट्न आउनुभयो सर?
उहाँमाथि उहाँले उजुरी हाल्नु भएको छ।
उजुरी? मुकुन्दजीले यस्तो के गर्नुभयो र?
मुकुन्द सर जस्तो भलाद्मी मान्छेमाथि उजुरी के गर्नु भयो उहाँले त्यस्तो?
के भएन भन्नुहोस् न, उहाँको कारणले गर्दा मेरो ठुलो बाउ हस्पिटलमा हुनुहुन्छ।
तपाईँको ठुलो बाउ हस्पिटलमा हुनुहुन्छ अरे, के कारण, केस के हो?
केस बडा रमाइलो छ।
ए तपाईँ किन बिहानै मैले उपचार खर्च दिएको होइन?
अब कुरो के भने उजुरी परेपछि छानबिन त गर्नै पर्यो, त्यही सिलसिलामा म आएको।
उहाँलाई जसरी भए पनि कारवाही गर्नुपर्छ, त्यस्तो नमिठो स्वरले पनि गीत गाउने।
कुरा अलिक बुझिएन सर।
हामीले के कति सहयोग गर्नुपर्ने हो सर?
हामी सरलाई सहयोग गर्न तयार छौँ।
तर मुकुन्द सरले त्यस्तो गल्ती गरेको जस्तो त लाग्दैन मलाई।
मेरो जस्तो मिठो स्वर भएको भए त्यस्तो घटनै घट्दैन थियो। बरु म एउटा गीत गाउँ।
आउनुहोस्। त्यस्तो स्वर नमिठो भएको मान्छेले गीत चाहिँ किन गाउनु भएको? गाउन त मेरो जस्तो स्वर चाहिन्छ।
Sir please.
चुप। अब म गीत गाउँछु, सुन्नुहोस्। अब चोटहरूले पिरोल्दैन मलाई, त्यसैमा कसैको याद अल्झेको छ, न बिथोल्नु न खोतल्नु पर्दैन बरु, त्यसैमा कसैको याद अल्झेको छ।
It's an AP1 presentation.